केही सोध्नु छ?
आज विवाह हुँदैछ, कस्तो फिल भइरहेछ बाबु?
धेरै रमाइलो लागिरहेको छ भाइ। अब एकचोटि जीवन हुने बिहा अनि कस्तो लाग्छ?
येशू ख्रीष्टलाई मात्र एउटा नाम दिएको छ, उद्धारकर्ता, मुक्तिदाता है। उहाँले मात्र तपाईँ र मेरो उद्धार गर्न सक्नुहुन्छ अनि मुक्ति तपाईँ र मलाई पापबाट दिन सक्नुहुन्छ। किनकि बाइबलले बताउँदछ मानिस सबैजना पापी छन् भनेर। ऊ आमाको गर्भबाट नै पापको स्वभावमा जन्मेको हुन्छ भनेर बाइबलले भन्दछ। त्यही कारण चोर्न, झुट बोल्न, नराम्रो कुरा गर्न अनि नराम्रा कुराहरू हेर्न अनि मार्न इत्यादि कुराहरू सिकाउनु पर्दैन, किनकि मानिसको जीवन पापी भएको कारणले त्यो आफै आफ आउँछ। अनि यही पापलाई मेटाउनको लागि र यही पापलाई अनि बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो भनेर। अनि हामी सबै पापी भएको कारणले तपाईँ र मैले मृत्युमा जानुपर्ने थियो, तर ख्रीष्ट येशू तपाईँ र मेरो त्यो पापको लागि मर्नुभयो। उहाँ तपाईँ र मेरो लागि आउनुभयो। अनि जो जतिले उहाँलाई ग्रहण गर्छ, विश्वास गर्छ, उसले मुक्ति र उद्धार पाउनेछ। आमेन। हुन्छ, हामी अर्को एउटा भजन पनि गाउँ, 76 नम्बरको। हामी ख्रीष्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको।
हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ हामी जस्तो पापीको मित्र हुनुहुन्छ अनि सदा सर्वदा उहाँलाई गीतहरू गाएर हामीले स्तुति चढाउन एकदम आवश्यक छ। हुन्छ, यो समय हामी हाम्रो चर्चको सञ्चालकज्यूलाई म दिँदछु।
उपस्थित जनसमुदायलाई म अभिवादन, नमस्कार, जय मसीह टक्र्याउन चाहन्छु। छक्क परिराख्नु भयो होला, कस्तो खालको बिहा, यहाँ खाली कुर्सी छन्, हामी हेरे हेरैछौँ भनेर। अब हामी औपचारिक रूपमा विवाहमा प्रवेश गर्दैछौँ। आज मिति 2067 साल आश्विन 24 गते आइतबार, तदनुसार अक्टोबर महिना त्यसको 10 तारिक 2010 मा हामीहरू छौँ र यो विशेष पवित्र विवाहको समारोहमा जो जति यहाँ हुनुहुन्छ, अब हामी विवाहलाई, यो इसाई विवाह यहाँहरूलाई जानकारी छ। हामी परमेश्वरको उपस्थिति, उहाँको आशिष र उहाँको अनुग्रह लिएर सुरु गर्दछौँ। र आजको यो सुरुको प्रार्थना गरिदिनलाई यसै मण्डलीका डिकन सजन श्रेष्ठज्यूलाई म अगाडि बोलाउँछु। हामी प्रार्थनामा सहभागी हुनेछौँ। सानो सूचना अहिले नै यहाँहरूलाई गरौँ, जो जतिसँग हामीहरूसँग सेलफोन।
र हामी विश्वासीहरू जे काम गर्दा पनि हामी पहिलो स्थान परमेश्वरलाई नै हामी दिन्छौँ र हामी सबै कुरा प्रार्थनाद्वारा नै हामी सुरु गर्छौँ, प्रार्थनाद्वारा नै हामी अन्त गर्छौँ। र आजको यस पवित्र विवाह हाम्रो भाइ र बहिनीको पवित्र विवाहको समारोह हुनेछ। हामी सबै कुराहरू परमेश्वरको हातमा समर्पण गर्दै हामी प्रार्थना गर्नेछौँ र तपाईँहरू सबै हामी मिलेर हामी एकछिन परमेश्वरमा हामी प्रार्थना बिन्ती चढाउँछौँ। हामी सबैजना सहभागी हुन सक्छौँ। हालेलुया। परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ प्रभु। आजको यस विशेष समारोह, विशेष गरी हाम्रो नारायण भाइ र बहिनी उमा थपलीको बिच हुने यस पवित्र विवाह हामी तपाईँकै हातमा राख्दछौँ प्रभु। र यसरी तपाईँले यो दिन तपाईँले दिनुभयो, भाइ र बहिनीको जीवनमा यो दिन तपाईँले ल्याइदिनु भयो, त्यसको लागि पनि तपाईँ प्रभुमा हामी धन्यवाद चढाउँछौँ प्रभु। र आजको दिनको सुरुदेखि अन्तसम्म प्रभु तपाईँको आशिष अनुग्रह सुरक्षा हामी माग्दछौँ प्रभु। हे प्रभु, यो वैवाहिक जीवन तपाईँकै हातमा राख्दछु प्रभु। र तपाईँ प्रभुले नै हामीलाई प्रभु सहायता गर्नुहोस् प्रभु, उहाँहरूको यसको दाम्पत्य जीवनकोदेखि लिएर प्रभु, र जुन अहिले यो विवाह कार्यक्रम हुँदैछ प्रभु, त्यसमा पनि तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु। र सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो माझमा भइकन उपस्थित भइकन प्रभु हामी सबैलाई तपाईँले डोर्याउनुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। हामी तपाईँ प्रभुको उपस्थितिको हामी माग गर्छौँ प्रभु येशू। र सबै कुरा हामी तपाईँ प्रभुमा आशिष माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको पवित्र नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।
सज्जन श्रेष्ठज्यूलाई धन्यवाद छ। अब मैले अघि उद्घोष गरिसकेँ, हामी विवाहमा प्रवेश गरिसकेका छौँ। जिउँदो परमेश्वरको उपस्थिति हाम्रो बीचमा हुनुहुन्छ र हामी सबै कुरो आदरको साथ, भक्तिको साथ परमेश्वरलाई महिमा दिँदै र आजका विशेष व्यक्तित्वहरूलाई आदर दिँदै हामी अगाडि बढ्नेछौँ। यो समयमा हाम्रो यस मण्डलीका झुन्डहरूले एउटा गीत प्रस्तुत गर्नुहुनेछ। त्यसै क्रममा आजका दुलहा श्री नारायण खड्काको प्रवेश हामीहरूको बीचमा हुनेछ। म यहाँहरू सबैलाई आग्रह गर्छु, हामी त्यो समयमा आफ्नो ठाउँमा खडा भएर उहाँलाई आदर र इज्जत दिनेछौँ यस दिन, किनभने यो उहाँहरूको दिन हो। हुन्छ, हाम्रो भाइ बहिनीहरूले गीत गाउनुहुनेछ। पछाडि जो हुनुहुन्छ दुलहा भाइलाई तयार।
शान्त रहनेछौँ, एक आपसमा कुराकानी गर्ने छैनौँ। म यो समयमा परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट विवाह के हो र सुरुमा बाइबलमा कसरी विवाह स्थापित भएको थियो यस विषयमा एउटा वचनको खण्ड यहाँहरू बीच पाठ गर्न चाहन्छु र हामी फेरि दुलहीलाई, आजकी दुलहीलाई स्वागत गर्नेछौँ। मैले पढ्न लागेको वचनको खण्ड हितोपदेशको पुस्तक, माफ गर्नुहोस्, उत्पत्तिको पुस्तक, त्यसको हामी 1 अध्यायको 26 देखि 28 पदमा हेर्दछौँ। यहाँ यसरी लेखिएको छ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। त्यसै गरिकन अर्को वचनको खण्ड पनि म पाठ गर्छु। यहाँ यसरी लेखिएको छ, 2:4बाट 7 पदसम्म। आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र पृथ्वीमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी बर्साउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। तर पृथ्वीबाट खोलाहरू निस्किउठेर समस्त भूमिलाई भिजाउने गर्थे। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अर्को एउटा खण्ड छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। त्यसै गरिकन तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। मानिस र तिनकी स्वास्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे। हुन्छ, यो वचनको पाठबाट प्रभुले हामीलाई आशिष गर्नुभएको होस्। अब हामी लगत्तै आजकी दुलही बहिनीलाई हाम्रो बीचमा स्वागत गर्नेछौँ। हाम्रा भाइ बहिनीहरूले अर्को एउटा स्वागत भजन गाउनुहुनेछ अनि हामी
दुलही आउँदै हुनुहुन्छ, अलिकति टाइट राखेर बिस्तारै।
मलाई लाग्छ दुलहीलाई खबर भइसकेको छ। हामीहरू फेरि आफ्नो ठाउँमा खडा हुनेछौँ।
सजिलो गरिकन बस्न सक्नुहुनेछ। हामीले जुन भक्ति भजन गायौँ, यसले यही बताइराखेको छ कि यस संसारमा हुनेहरू जब येशू ख्रीष्ट प्रभुमा हुन्छन्, उनीहरूको बिचमा कुनै भेद हुँदैन। न त्यहाँ धनी र गरिबको बिचमा भेद हुन्छ। त्यहाँ शिक्षित अशिक्षित सबै प्रभु परमेश्वरको उपस्थितिमा रमाउन सक्छन्। उहाँका सृष्टिको रूपमा उहाँलाई भक्ति महिमा चढाउन सक्छन्। अब हामी दुलहीको प्रतिज्ञाको रूपमा अर्को एउटा परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछौँ। तपाईँहरूले ध्यानपूर्वक सुनिदिनुहुनेछ भन्ने आशा म गर्छु। हामी हितोपदेश त्यसको 31 अध्यायको हामी 10 देखि तल पढ्दैछौँ। यहाँ यसरी लेखिएको छ, उच्च चरित्र भएकी स्त्री, पत्नी। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छिन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दाखबारी लाउँछिन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्। आफ्नो कामको लागि तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छिन् र आफ्नै औँलाले पिउरी पक्रिन्छिन्। तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दीनहीनहरूका लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरी रङको वस्त्र पहिरिएका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वसनीय उपदेश हुन्छ। तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्।